सबै नेपालीहरूले अब यहाँ दक्षिण कोरियामा भएको अथवा आउन चाहिरहेको मान्छेलाई लाइसेन्स सम्बन्धी छ नि, लाइसेन्स परिवर्तन गर्न चाहिँ कतिको गाह्रो हुन्छ, के हुन्छ त दाइ?
लाइसेन्स परिवर्तन गर्न पहिला सजिलो थियो योभन्दा अगाडि, 2-3 वर्ष अगाडिसम्म पनि। तर अहिले यो पछिल्लो समयमा लाइसेन्स परिवर्तन गर्नलाई चाहिँ अलिकति E9 भिजालाई चाहिँ एउटा लिखित एक्जाम पनि दिनुपर्ने भएकोले थोरै असहज भएको छ पहिलाको तुलनामा।
त्यसो भने गाडी कुदाउन सहजै रहेछ, जस मन भयो भने सकिने रहेछ नि त दाइ?
मन भयो भने सकिन्छ, तर कुरा के हो त भन्दाखेरि त्यही हो, अब खर्च अलिकति बढी आउँछ।
त त्यसो भने अब जति पनि नेपालबाट आउन चाहिरहनु भएको छ, नेपालमा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई दक्षिण कोरियामा चाहिँ गाडी चलाउनको लागि चाहिँ एकदम नियमहरू मान्नुपर्ने हुन्छ। सानो रुल्स मात्र फलो गरेन भने फाइन आइहाल्छ। त्यो फाइन पनि अब नेपालमा जस्तो चिट सिट काट्ने ट्राफिक साफिक हुँदैन, अटोमेटिक अब यहाँ चाहिँ आफ्नो खाताबाट कटिने रहेछ। यो कुरा चाहिँ अब हुन त दाइबाट अब धेरै हिँडिन्छ, दाइबाट त्यो कुराहरू चाहिँ सुनेको अथवा हामीले देखेको भनौँ न, यहाँ दाइहरूसँग हिँड्दा हिँड्दै। त्यही भएर चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ विश्वको जुनसुकै ठाउँमा रहे पनि ट्राफिक नियम चाहिँ पालना गरौँ, किन ट्राफिक नियम पालना गऱ्यो भने चाहिँ दुर्घटनाहरू एकदमै कम हुने गर्छ। त्यही भएर समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद, नमस्कार, सलाम सलाम भाइ।
हजुरले गर्दाखेरि अब जति पनि दक्षिण कोरियामा आउन चाहिरहेको मान्छेहरूले चाहिँ केही म्यासेजहरू राम्रो पुग्छ नि त, यस्तो रहेछ भनेर। हस् त, धन्यवाद है त।
हस्, thank you, thank you भाइ, thank you, thank you, हस् हस्।